नमस्कार, म अहिले पोर्चुगलको राजधानी लिस्बनबाट बोलिराखेको छु। कोभिड-19 विश्व महामारीको कारणले पोर्चुगल अहिले आपतकालीन अवस्थाबाट गुज्रिराखेको छ। यहाँको सरकारले गत मार्चको 22 तारिकबाट लागू गरिएको आपतकाल आगामी अप्रिल 9 तारिकसम्म भनिएको थियो, तर त्यसलाई थपेर अप्रिलको 17 तारिकसम्म आपतकाल रहने घोषणा गरिएको छ। र पोर्चुगलको अहिलेको अवस्थाको कुरा गर्नुपर्दाखेरि यही भाइरसको कारणले 209 जनाको मृत्यु भइसकेको छ भने 9034 जनामा संक्रमण पुष्टि भइसकेको छ र तीमध्ये 68 जना रिकभर भएर घर फर्केका छन् भने आशंकाको दायरामा 66,895 जना रहेको छ। र यहाँ निश्चय नै पोर्चुगलमा नेपालीहरूको पनि बाक्लो उपस्थिति रहेको छ र नेपाली समुदायको कुरा गर्नुपर्दाखेरि नेपाली समुदायमा त्यति संक्रमण अहिले पुष्टि भइसकेको छैन।
नमस्कार, म रविचन्द्र भट्टराई अस्ट्रियाबाट। कोरोना भाइरसको महामारीमा अस्ट्रियामा यतिखेरसम्म 11,200 जनालाई संक्रमित भएको अवस्था छ, जसमध्ये 158 जना मानिसहरूको यहाँ मृत्यु भएको छ। त्यसमध्ये 2000 मानिसहरू त्यो उपचार गरेर घर फर्किसकेको अवस्था छ भने हस्पिटलमा यतिखेर जम्मा 200 को हाराहारीमा मात्रै सिरियसको अवस्था रहेको जानकारी यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यहाँ करिब 9000 जना मानिसहरू घरमा नै सामान्य उपचारको लागि स्वास्थ्य कर्मीहरूको प्रत्यक्ष निगरानीमा बसिरहेका छन्। तिनीहरू संक्रमित भएका मानिसहरू सबै यहाँको अस्पतालमा भर्ना भएको अवस्था चाहिँ छैन। जम्मा 200 जना मानिसहरू यहाँ क्रिटिकल अवस्थामा रहेको यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अस्ट्रियामा नेपालीहरूलाई कोरोनाको प्रभाव परेको छ, कामबाट छुट्न परेको, घरमा नै बस्न परेको अवस्था छ, तर संक्रमित भएको अवस्था चाहिँ छैन। जसमध्ये आज बिहानसम्म मात्रैको जानकारी अनुसार जम्मा 11,200 जना संक्रमित भएको अवस्था छ। नेपालीहरूलाई पर्न गएको समस्या भनेको काम छुटेर घर बस्न परेको कारणले मात्रै समस्या भएको अहिलेसम्मको जानकारीले त्यो देखिन्छ।
नमस्कार यहाँहरू सबैमा, म सुमन हाङराई फ्रान्सको राजधानी पेरिसबाट। आज सन् 2020 अप्रिल 3 तारिक सारा विश्व कोरोना भाइरस महामारीको चपेटामा छ। फ्रान्समा पनि अवस्था भयावह नै छ। यहाँ मार्च 16 तारिकबाट सरकारले लकडाउन जारी गरेको छ। अत्यावश्यक प्रयोजन बाहेक सरकारले हिन्डुलमा प्रतिबन्ध लगाएको छ। आजसम्मको फ्रान्स सरकारको तथ्याङ्क अनुसार सङ्क्रमितहरूको सङ्ख्या भने 59,105 रहेको छ र जसमध्ये 5,387 जनाको मृत्यु भइसकेको छ भने 12,428 जना रिकभर भएर घर फर्किसकेका छन्। लगभग 5,000को सङ्ख्यामा नेपालीहरूको बसोबास रहेको फ्रान्समा सौभाग्यवश भन्नुपर्छ अहिलेसम्म कसैलाई पनि कोरोना सङ्क्रमण नदेखिएको भन्ने खबर छ। यहाँको एनआरएन फ्रान्स लगायत विभिन्न नेपाली सङ्घ संस्थानहरूले दुःखमा परेका नेपालीहरूलाई खाद्यान्न र राहत सामग्री वितरण गरिरहेको छ। फ्रान्स स्थित नेपाली राजदूतावासले राजदूतावासको अत्यावश्यक काम कारबाहीहरू टेलिवर्किङ मार्फत गरिरहेको भन्ने सूचना जारी गरेको छ।
म प्रेम परियार नर्वेको राजधानी ओस्लो सहरबाट बोलिरहेको छु। यहाँ कोरोना भाइरस कोभिड-19 को पछिल्लो अवस्थाको बारेमा भन्नुपर्दा हालसम्म सङ्क्रमण भएको सङ्ख्या 5255 पुगेको छ भने मृत्यु हुनेको सङ्ख्या 50 पुगेको छ। र त्यस्तै गरी हामी नेपालीहरू झन्डै 3000 को हाराहारीमा यहाँ बसोबास गर्दछौँ र हामी अहिले सबैजना सुरक्षित रहेको छौँ।
म स्पेनको बार्सिलोनाबाट चाहिँ प्रत्यक्ष लाइभमा आएको छु। आज अप्रिल 3 तारिक, 3 तारिकसम्मको चाहिँ स्पेनको चाहिँ जुन यहाँको चाहिँ जुन अवस्था छ, यो हिजो मात्रै 2 अप्रिल आज मात्रै आजसम्मको जनगणना अनुसार 960 जनाको चाहिँ तपाईँको चाहिँ एकै दिनमा डेथ भएको चाहिँ के अरे अवस्था छ र 10,348 जनाले चाहिँ तपाईँको चाहिँ ज्यान गुमाइसक्नु भएको छ आजसम्म। र सङ्क्रमित हुनेहरूमा 1,12,065 जना हुनुहुन्छ र रिकभर भएर घरमा फर्कनेहरू 26,743 जना हुनुहुन्छ। जब स्पेनमा लकडाउन गरियो यसको अवस्था चाहिँ एकदम भयावह छ र युरोपमा नै इटालीपछि चाहिँ स्पेनमा चाहिँ दिन प्रतिदिन सङ्क्रमण बढ्दो क्रममा छ र दोस्रो पटक सरकारले चाहिँ लकडाउन घोषणा गरेको चाहिँ पनि अप्रिल 12 सम्म छ र अझै पनि यो समयभित्र पनि रिकभरी हुने अवस्था छैन। यहाँको चाहिँ जनजीवन एकदम भयावह छ र नेपाली समुदायमा पनि एकजना चाहिँ अस्पतालबाट चाहिँ डिस्चार्ज गरेको चाहिँ अवस्था छ। उहाँ चाहिँ अहिले नर्मल अवस्थामा आउँदै हुनुहुन्छ।
नमस्कार, म हरिश लामा। म इटलीको रोम सहरमा विगत 10 वर्षदेखि सपरिवार बस्दै आइरहेको छु।
यहाँलाई अवगतै होला, इटालीको अहिलेको वर्तमान स्थितिमा कोरोना भाइरसको निकै बिगबिगी छ। हरेक समाचारहरूमा इटालीकै समाचारहरू सुन्न पाइन्छ। तर पछिल्लो समयमा आएर यहाँको तथ्याङ्क हेर्दाखेरि केही हदसम्म नियन्त्रणमा आए जस्तो देखिन्छ, तर पनि यसलाई अहिले खेलवाड गर्ने स्थिति छैन। म यहाँहरूलाई आजको अप्रिल 2 सम्मको केही तथ्याङ्कहरू दिन गइरहेको छु। इटालीको वस्तुस्थिति के छ त यो कोरोना भाइरस सम्बन्धी भन्ने क्रममा चाहिँ अहिलेको स्थिति के छ भन्दाखेरि अप्रिल 2 सम्मको 1,15,242 जनालाई यहाँ संक्रमित भएको अवस्थामा छ र त्यसमध्येमा 13,915 मृत्यु संख्या भएको छ र त्यसमध्येमा 18,278 जनालाई उपचारपछि निको भएको अवस्था छ। यो अवस्थालाई हेर्दाखेरि विगतका समयहरूमा जसरी ऱ्यापिडली कोरोना भाइरसको संक्रमण र मृत्युदर थियो, अहिले केही हदसम्म घटेको अवस्था छ। त्यसकारणले गर्दाखेरि केही हदसम्म नियन्त्रणमा आयो जस्तो देखिन्छ। हामी सबैले आशा गरौँ कि अझै पनि घट्दै जानेछ। युरोपका अन्य देशहरूमा, स्पेनमा, त्यस्तै गरेर फ्रान्समा पनि उच्चतम रूपमा बढ्दै गइरहेको अवस्था छ। इटालीमा जति पनि नेपालीहरू बसोबास गरिरहनु भएको छ, विभिन्न सहरहरूमा बाँडिएर बसिरहनु भएको छ, तर आजसम्म कुनै पनि नेपालीहरूलाई कोरोना भाइरसबाट संक्रमण भएको भन्ने समाचारमा आएको छैन, कुनै पनि समाचारबाट पुष्टि भएको छैन। त्यो भनेको हामी नेपालीहरूको लागि एकदम सकारात्मक पक्ष हो, खुसीको कुरा हो। त्यसकारण गर्दाखेरि जति पनि नेपालीहरू संसारमा छरेर बस्नुभएको छ र नेपालमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई पनि आफू सुरक्षित भएर बसिदिनु हुन म अनुरोध पनि गर्दछु।
बेल्जियममा लकडाउनको समयमा बन्द रहेका होटल, रेस्टुरेन्ट व्यवसायीहरूलाई सरकारले जम्मा 4000 युरो र दैनिक 160 युरो चाहिँ दिने घोषणा गरेको छ र यसबाट नेपाली व्यवसायीहरू लाभान्वित भएका छन्। त्यसै गरेर यहाँको सरकारले क्वारेन्टाइनमा बसिरहेका जति पनि कामदारहरू छन् उनीहरूलाई पनि उनीहरूले पाउने तलबको 80% चाहिँ दिने घोषणा गरेको छ। यसबाट नेपाली कामदारहरू पनि जति छन् उहाँहरू पनि लाभान्वित भएका छन्।
बेल्जियममा मूल रूपमा कोरोना सङ्क्रमण यहाँको पास भ्याकेन्सी भन्छ कार्नाभेलसँगैको, त्यसमा चाहिँ एक हप्ता छुट्टी भएको थियो र त्यो छुट्टीमा चाहिँ बेल्जियमवासीहरू दक्षिण इटाली, दक्षिण स्पेन, मोरक्को लगायतका ठाउँहरू जहाँ चाहिँ गर्मी हुन्छ त्यहाँ गएका थिए र त्यहाँबाट फर्किसकेपछि चाहिँ स्कुल लाग्यो। स्कुल लागिसकेपछि चाहिँ यहाँको सङ्क्रमण सङ्ख्या 214बाट 81 बढेर गएको छ। 214 जना सुरुमा लकडाउन घोषणा गर्दा गत मार्च 14 तारिक थियो भने अहिले चाहिँ यसको सङ्ख्या 2 गुणा 2 रात र चौगुना 4 रात हुँदै यसको सङ्ख्या अत्यन्तै बढेको छ। आज बेल्जियममा आयोजित स्वास्थ्य मन्त्रालयका प्रवक्ता स्टेभेन गुन्स र बोनित रामाकेरले बताएको तथ्याङ्क अनुसार 828 जनाको निधन बेल्जियममा भइसकेको छ आजसम्म र गत 24 घन्टामा मात्रै 1189 जना नयाँ कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढेको छ। हिजो मात्रै अत्याधिक रूपमा बेल्जियमको सन्दर्भमा 192 जनाको निधन भएको छ। मृत्यु हुनेहरूमा बच्चादेखि 104 वर्षको वृद्धसम्म कोरोना सङ्क्रमणबाट निधन भएको छ। यसमा चाहिँ 65 वर्षभन्दा माथिका 93% चाहिँ कोरोना सङ्क्रमितहरू को निधन भएको छ। कोरोना सङ्क्रमण बेल्जियममा सुरु हुनुभन्दा अगाडि बेल्जियममा सघन उपचार कक्ष आइसियुको सङ्ख्या 1900 मात्र थियो भने अहिले तत्कालै यसलाई बढाएर 2700 भन्दा बढी माथि यसलाई पुर्याएको छ। भाषिक पहिचान सहितको सङ्घीय देश बेल्जियममा आगामी अप्रिल 19 तारिकसम्म लकडाउनको घोषणा गत शुक्रबार नै बेल्जियमका प्रधानमन्त्री सोफी विल्मेसले गरिसकेकी छिन् भने अवस्था हेरेर आगामी मे 3 तारिकसम्म तेस्रो चरणको लकडाउन अवस्था हेरेर घोषणा पनि त्यसै दिन गरिसक्नु भएको छ।
नमस्ते, म युवराज फुयाल स्विजरल्यान्डको बासल सहरमा बस्छु। स्विजरल्यान्डमा अहिलेको अवस्था कोरोना भाइरसले आतङ्कित बनाएको अवस्था छ। अहिले तत्कालको अवस्था स्विजरल्यान्डमा स्विजरल्यान्डको स्वास्थ्य मन्त्रालयको डाटा अनुसार कोरोना पोजिटिभ देखिएका 16,176मा कोरोना पोजिटिभ देखिएको छ भने कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 373 पुगेको छ आजका मितिसम्ममा। र यसबाट निको भएको पनि उल्लेख्य सङ्ख्याहरू छ, तर स्वास्थ्य मन्त्रालयले एकिन डाटा दिन सकेको छैन, एकिन डाटा प्रकाशित गरेको छैन। स्विजरल्यान्डमा आज 15औं दिन हो। स्विस सरकारले राष्ट्रिय आपतकालीन अवस्थाको घोषणा गरेर यहाँका कल कारखानाहरू, धेरै जस्तो पसल, रेस्टुरेन्ट, बार, डिस्को लगायतका मान्छेका धेरै हुल हुने, मान्छेका धेरै आवत जावत हुने ठाउँहरू बन्द गराएको अवस्था छ। र अहिले धेरै जस्तो चाहिँ तत्काल सुरुको अवस्थामा स्विजरल्यान्डमा 50 जना मान्छे सम्म जम्मा हुन पाउने भन्ने अवस्था त्यो सरकारले व्यवस्था गरेको थियो। तर अहिले पछिल्लो समयमा आएर त्यसलाई घटाएर सार्वजनिक स्थलमा 5 जनाभन्दा बढी भेला हुन नपाउने भन्ने नियम स्विस सरकारले लागू गरेको छ। र यदि 5 जनाभन्दा बढी कोही भेला भएमा, नियम उल्लङ्घन गरेमा उनीहरूलाई तत्काल कारबाही गर्ने, 100 फ्रेङ्क स्विस फ्रेङ्कको जरिमाना गर्ने अधिकार चाहिँ स्विस सरकारले स्थानीय प्रशासनलाई दिएको अवस्था छ। त्यसै गरी स्विजरल्यान्ड एक किसिमको लकडाउनको अवस्थामा छ। स्विजरल्यान्ड लकडाउनै छ, तर जुन युरोपमा भएको स्पेन, इटलीको लकडाउनभन्दा केही खुकुलो अवस्थामा छ। यहाँ निर्बाध रूपमा हिँडडुल गर्न पाइएको अवस्था छ, तर एकजना अथवा दुईजना अथवा परिवारका सदस्यसँग हिँडडुल गर्नको लागि छुट छ, सपिङ गर्न जानको लागि छुट छ, दैनिक उपभोग्य चिजहरू वस्तुहरूको लागि खरिद गर्न जानको लागि यहाँ कुनै रोकटोक छैन, काममा जानको लागि छुट छ।
दर्शकहरू, म अहिले जापानको चिबामा छु र चिबा र टोकियोमा पछिल्लो समय कोरोना संक्रमितहरूको संख्या दिन प्रतिदिन बढ्दो क्रममा छ। यो सँगै यहाँ बसोबास गर्ने नेपालीहरूमा एक खालको त्रास उत्पन्न भएको छ। यस्तो त जापानिजहरू पनि एकदम त्रसित नै छन् र धेरैजसो जापानिजहरूले अहिले सरकारलाई कम्तीमा लकडाउन अथवा इमर्जेन्सी घोषणा गरेर कोरोनाको संक्रमणलाई रोक्नको निम्ति दबाब दिइरहेका छन्। यद्यपि सरकारले पनि यसबीच छलफल गरिरहेको र सम्भवतः जापान अन्तिम अवस्थामा इमर्जेन्सी घोषणा गर्ने तहसम्म पुग्ने आङ्कलन पनि यहाँ यतातता गरिएको छ। र पछिल्लो तथ्याङ्क अनुसार टोकियोमा एकै दिन 66 जना संक्रमितहरू भेटिएका छन्। त्यसै गरेर चिबामा एकै दिन 58 जना संक्रमितहरू भेटिएका थिए र त्यो सँगै अहिले जापानमा संक्रमितहरूको संख्या 2608 पुगेको छ र मृतकहरूको संख्या 66 पुगेको छ। र मृतकहरूसँगै आज एकजना यहाँका चर्चित कमेडियन जसको मृत्यु पनि कोरोनाकै कारणले आज भएको छ। यो कुराको पुष्टि अस्पताल र यहाँको गभर्मेन्टले पनि गरेको छ। र यो सँगै भन्न सकिन्छ कोरोना अझै व्यापक रूपमा फैलिँदो छ। सबै सचेत बनौँ।